हुन्छ, सबैजनालाई जय मसीह। अलिक ठुलो छ के आएछ, त्यतिकै आइरहेछ। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै हामी लामो समयपछि यो सल्लाहको अवसर पारेर यो खुला ठाउँमा यसरी परमेश्वरलाई महिमा गर्न, आराधना गर्न पाउनु निकै हाम्रो निम्ति आशिषको कुरा हो। अनि यो सबै कुराहरूबाट परमेश्वरलाई नै महिमा मिलेको होस् र हाम्रो परमेश्वर नै आनन्दित हुनुभएको होस्। यो सल्लाहको बारेमा हामीले लिडर्स मिटिङ गर्दै थियौँ। अनि गुरुबाले यसपालिको सल्लाहमा चाहिँ सबै जिम्मेवारीहरू तपाईँहरूले लिनुहोस्, म चाहिँ पछाडि बसेर सहायता गर्छु भन्नुभयो। अनि वचनको चाहिँ विशेष गरेर अब जहिले अब गुरुबाले लिने होइन, योचोटि चाहिँ इसाक र हबक्कुकले लिनुहोस् भन्नुभयो। अनि त्यसपछि कस्तो गाह्रो होइन। ठिक छ, गुरुबालाई धन्यवाद भएको होस् र परमेश्वरलाई पनि धन्यवाद भएको होस्। अनि मैले वचनको जिम्मा पाइसकेपछि चाहिँ यसो मनन गर्दै थिएँ, वचन के तयारी गरौँ, के तयारी गरौँ भन्दै। अनि एक क्रममा चाहिँ हाम्रो वर्सिप लिडर विनोदज्यूले हाम्रो लिडर्स ग्रुपमा एउटा थिम हाल्नुभयो होइन। अहिले हामीले वर्सिपमा पनि त्यही थिममा रहेर परमेश्वरको आराधना गऱ्यौँ। परमप्रभुको आनन्दनै तिमीहरुको बल हो भन्ने थिम राख्नुभयो। अनि म यो थिमप्रति सोच्न बाध्य भएँ होइन। अनि त्यसपछि मैले यो थिमलाई मनन गर्दै थिएँ। अनि परमेश्वरले, पवित्र आत्माले मलाई यही थिममा रहेर तपाईँहरूको बिचमा सानो उत्साहको वचन दिने प्रेरणा दिनुभयो। त्यस कारणले गर्दाखेरि आज मैले तपाईँहरूको बिचमा यही थिममा रहेर चाहिँ केही उत्साहको कुराहरू राख्न चाहन्छु। अनि यो थिमलाई मैले विचार गर्दै गर्दाखेरि, सोच्दै गर्दाखेरि, मनन गर्दै गर्दाखेरि चाहिँ यो थिम चाहिँ कहाँबाट आयो भन्दाखेरि नेहेमियाको पुस्तकबाट होइन, नेहेमिया 8:10 पदबाट। अनि मैले नेहेमियाको जीवनको बारेमा सोचेँ, नेहेमियाले चाहिँ किन यो पद होइन, यो वचन भन्नुभयो त भन्ने कुरालाई मनन गर्दै गर्दाखेरि चाहिँ नेहेमियाको सुरुदेखिको स्टेजबाट मलाई सम्झना आयो। अनि अलिकति नेहेमियाको जीवनीबारे फेरि हेर्ने मौका मलाई मिल्यो। अनि जब नेहेमिया चाहिँ आसुरस राजाको पालामा बेबिलोनमा चाहिँ दाखमद्य तक्राउनेको अधिकृत भएर काम गरिरहेका थिए। अनि त्यही समयमा यरूशलेमबाट उनको दाजु हनानी भन्ने चाहिँ जान्छन् र भन्छन् कि निर्वासनबाट गएकाहरूले त दुःख पाइरहेका छन्, गिल्ला सहिरहेका छन्, निन्दा पाइरहेका छन् र यरूशलेमको मन्दिर भत्किएको छ अनि मूल ढोकाहरूमा चाहिँ आगो लागेको छ भनेर जब तिनले खबर सुनेपछि चाहिँ नेहेमिया साह्रै दुखित हुन्छन्। अनि उनी चाहिँ निराशमा पुग्छन्, परमेश्वरसँग प्रार्थना गर्छन्। अनि यो कुरा चाहिँ राजालाई पनि थाहा हुन्छ। अनि राजाले पनि यो कुरा थाहा पाइसकेपछि चाहिँ नेहेमियाले राजासँग अनुमति मागेर उनी त्यो पर्खाल निर्माण गर्नको निम्ति यरूशलेम जान्छन् होइन। जब उनी यरूशलेममा गइसकेपछि चाहिँ पर्खालको निर्माण उनले सुरु गर्छन् होइन। अनि मैले यो सर्टकटमा मात्रै भन्दैछु। अनि जब उनी त्यहाँ पर्खाल निर्माण गर्न लागिसकेपछि चाहिँ त्यहाँ उनको बिचमा धेरै उनलाई गिल्ला गर्ने कुरा, निन्दा गर्ने कुराहरू, खिसी गर्ने होइन, विरोध गर्ने कुराहरू चाहिँ उनको बिचमा त्यहाँ धेरै आएको छ। उनले यस्ता धेरै कुराहरू सहेर होइन, धेरै गिल्ला र निन्दाको बावजुद, विरोधको बावजुद उनी चाहिँ स्थिर रहेर मन्दिरको त्यो यरूशलेमको पर्खाल निर्माण गर्न सम्पन्न भएका छन् होइन, अथवा त्यसमा चाहिँ उनले निर्माण सम्पन्न गरेका छन्। अनि यति मात्र नभएर नेहेमियालाई चाहिँ आक्रमण गर्ने, उनलाई चाहिँ धम्क्याउनेदेखि लिएर अब तिमीलाई चाहिँ हामी नष्ट गर्छौँ, आक्रमण गर्छौँ भनेर त्योसम्म धम्की आयो। र त्यति मात्रै नभएर एकजना शमयाह भन्नेलाई चाहिँ भाडामा लिएर षड्यन्त्र गरेर उनको जीवनलाई नाश गर्न अथवा मार्नेसम्मको चाहिँ षड्यन्त्र उनको जीवनमा रचिएको थियो। अनि यसको बावजुद चाहिँ नहेम्याले चाहिँ पर्खाल निर्माण गरेर सकाएको कुराहरू हामी पाउँछौँ।
जब यो विरोधहरू आउँदै थियो, उनले चाहिँ भारी बोक्नेहरूको एउटा हात चाहिँ नाम्लोमा होइन, अथवा एउटा हात चाहिँ काममा, एउटा हात चाहिँ आफ्नो हतियारहरूमा लगाएर होइन, दृढता साथ चाहिँ उनी कुनै पनि विचलित नभएर यो पर्खाल निर्माण गरेर सकेको कुरा चाहिँ हामी पाउँछौँ। र जब यो कुरा सक्छौँ, त्यसपछि चाहिँ एजरा आइसकेपछि अनि नेहेमिया, एजरा, अरू लेबीहरू बसेर चाहिँ यहुदीहरूलाई व्यवस्थाका कुराहरू पढेर सुनाउन लाग्छन्। तब व्यवस्थाका कुराहरू पढेर सुनाउँदै गर्दाखेरि चाहिँ त्यहाँका मानिसहरू यहुदीहरू चाहिँ रुन लाग्छन्। त्यसपछि चाहिँ यो वचनको खण्ड चाहिँ नेहेमियाले भनेको होइन, 9 र 10 पदमा चाहिँ, तब राज्यपाल नेहेमिया, पुजारी शास्त्री एजरा र मानिसहरूलाई शिक्षा दिइरहेका लेबीहरूले तिनीहरू सबैलाई भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ, विलाप नगर अनि नरो, किनभने व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए। तब नेहेमियाले तिनीहरूलाई भने, अब तिमीहरू जाऊ, स्वादिष्ट भोजन खाऊ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। उदास नहो, किनभने परमप्रभुको आनन्दनै तिमीहरुको बल हो। आमेन। जब नेहेमियाले सम्पूर्ण कुरालाई, सम्पूर्ण ती विरोधको बावजुद पनि पर्खाल निर्माण गरेर सक्छन्, तब चाहिँ एउटा परमेश्वरलाई यहाँबाट आनन्दित तुल्याउने कुरा गरेको हामी पाउँछौँ। र अनि त्यसको उपलक्ष्यमा चाहिँ यहाँ बसेर यो व्यवस्था सिकाउने कुरा गरेको कारणले गर्दाखेरि त्यहाँ मानिसहरूले विलाप गरिरहेको थिए। त्यस कारणले गर्दा नेहेमियाले भनेको कुरा चाहिँ यो हो कि यो अहिले चाहिँ परमेश्वरको निम्ति पवित्र हो, त्यस कारणले गर्दा तिमीहरूले विलाप गर्ने होइन, रुने होइन, तर तिमीहरू चाहिँ आनन्द मनाऊ होइन, परमेश्वरको आनन्द नै तिमीहरूको बल हो भनेर चाहिँ नेहेमियाले यहाँ भनेको कुरा हामी पाउँछौँ। र यसबाट एउटा कुरा मैले बुझेको के हो भन्दाखेरि, जब पर्खाल निर्माण गरिसकेपछि चाहिँ होइन, त्यो पर्खाल निर्माण सम्पन्न गरेपछि परमेश्वरलाई चाहिँ आनन्दित तुल्याएको कुरा चाहिँ हामी यहाँबाट पाउन सक्छौँ होइन। यो त भयो एउटा यरूशलेम मन्दिरको, यरूशलेम पर्खालको निर्माणको कुरा भयो। र हामीले यसलाई अलिकति बुझ्दै गर्दाखेरि चाहिँ यो मन्दिर निर्माणको बारेमा म केही कुराहरू तपाईँको बिचमा राख्न चाहन्छु होइन। जब सोलोमन राजालाई चाहिँ दाउदले मन्दिर निर्माण गर्ने जिम्मा दिए, त्योभन्दा पहिला चाहिँ दाउद राजा जब आफू चाहिँ देवदारुको महलमा बसिरहेका थिए अनि परमेश्वरको पहाड चाहिँ एउटा, परमेश्वर चाहिँ एउटा पहाडमा बसिरहनु भएको थियो होइन। अनि त्यतिखेर उनले चाहिँ उनको हृदयमा लाग्यो, म चाहिँ यस्तो देवदारुको भव्य महलमा बसिरहेको छु, परमेश्वर चाहिँ पहाडमा, यसो चाहिँ हुन सक्दैन, मैले चाहिँ परमेश्वरको निम्ति एउटा मन्दिर बनाउँछु भनेर उनले भनिसकेपछि अनि यसमा परमेश्वरले पनि स्वीकृति दिनुहुन्छ, ठिकै छ, तैँले मन्दिर निर्माण गर्ने होइन, तेरो योजना, तेरो इच्छा राम्रो छ, असल छ, तर तेरो जीवनकालमा चाहिँ तैँले धेरै लडाइँहरू गरेको कारणले गर्दाखेरि तैँले चाहिँ यो मन्दिर निर्माण गर्ने छैनस्, तर तेरो छोरा सोलोमनले चाहिँ यो मन्दिर निर्माण गर्नेछ भनेपछि दाउद राजाले पनि त्यसो भए ठिक छ भनेर अनि सम्पूर्ण मन्दिरको निर्माणको कार्यको जिम्मा चाहिँ आफ्नो छोरा सोलोमनलाई दिन्छन् होइन। अनि जब सोलोमनलाई त्यो मन्दिरको जिम्मा दिँदै गर्दाखेरि चाहिँ दाउद राजाले सोलोमनलाई भनेको कुरा चाहिँ एउटा उत्साह दिएको होइन। उनलाई चाहिँ के छ भन्दाखेरि पहिलो इतिहास 28:9 र 10 पदमा हेर्दै गर्दाखेरि, अनि तिमी सोलोमन मेरा छोरा चाहिँ तिम्रा पिताका परमेश्वरलाई आफ्नै ईश्वर मान र सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर, किनभने परमप्रभुले हरेक हृदय जान्नुहुन्छ, जाँच्नुहुन्छ र मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ। यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेटाउनेछौ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ। यसैले याद राख, परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्न तिमीलाई नै चुन्नुभएको छ। दृढ हौ र त्यो काम पुरा गर। अनि 20 पदमा पनि हेर्ने भने दाउदले आफ्ना छोरा सोलोमनलाई यसो पनि भने, बलिया र आँटिला हो र यो काम गर, नडराउ र निरुत्साहित नहो, किनकि परमप्रभु परमेश्वर मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। परमप्रभुको मन्दिरका सेवाको निम्ति सबै चाहिँदो काम तिमीले पुरा नगरुन्जेल उहाँले न त तिमीलाई निराश तुल्याउनुहुनेछ, न तिमीलाई त्याग्नुहुनेछ। आमेन। दाउद राजाले चाहिँ आफ्नो छोरा सोलोमनलाई मन्दिरको जिम्मा दिँदै गर्दाखेरि दिएको उत्साह, ताकि तिमी चाहिँ मन्दिर निर्माण गर्दै गर्दाखेरि हताश नहौ, होइन, तिमी चाहिँ बलियो र दृढ बन, साहसिलो बन, मेरो परमेश्वर चाहिँ तिम्रो साथमा हुनुहुन्छ। यो मन्दिर निर्माण पुरा नहुन्जेलसम्म चाहिँ परमेश्वरले तिमीलाई कुनै रीतिले पनि त्याग्नु हुने छैन। यस कारणले गर्दा तिमी बलियो भएर यो काम तिमीलाई दिएको जिम्मा चाहिँ तिमीले पुरा गर भनेर चाहिँ दाउद राजाले सोलोमनलाई चाहिँ यो जिम्मा दिएको कुरा हामी पाउँछौँ, होइन। त्यसपछिबाट चाहिँ के हुन्छ भन्दाखेरि सोलोमन चाहिँ राजा अभिषेक हुन्छन्, होइन। अनि उनले राजाको जिम्मेवारी पाइसकेपछि चाहिँ उनले आफ्नो राज्य स्थिर गराउँछन्, होइन। त्यसपछि चाहिँ हामी दोस्रो इतिहासतिर जाने हो भने चाहिँ उनी गिबोन भन्ने डाँडामा गएर चाहिँ बलिदान चढाउँछन्। तब जब त्यहाँ गएर बलिदान चढाउँछन् तब परमेश्वर चाहिँ सोलोमन कहाँ देखा पर्नुहुन्छ र अनि सोलोमनलाई भन्नुहुन्छ, म तँलाई के दिउँ मलाई भन् भनेर परमेश्वरले सोलोमनलाई भन्नुहुन्छ। त्यसपछि सोलोमनले भनेको कुरा चाहिँ के छ भन्दाखेरि पहिलो इतिहासको पुस्तक हामीले 1 अध्यायको 8 पददेखि तल 10-11 पदसम्म, 12 पदसम्म हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। म पढेर सुनाउन चाहन्छु। सोलोमनले परमेश्वरलाई जवाफ दिए, तपाईँले मेरा पिता दाउदलाई महान र अचुक कृपा देखाउनु भयो र मलाई उहाँको सट्टामा राजा तुल्याउनु भएको छ। अब हे परमप्रभु परमेश्वर, तपाईँले मेरा पिता दाउदलाई दिनुभएको तपाईँको वचन पक्का गर्नुहोस्, किनभने पृथ्वीको धुलो जत्तिकै अनगिन्ती प्रजामाथि तपाईँले मलाई राजा तुल्याउनु भएको छ। अब यस प्रजाको अगुवाई गर्न मलाई बुद्धि र ज्ञान दिनुहोस्, किनभने तपाईँको यो ठुलो प्रजालाई शासन गर्न को सक्छ र भनेर सोलोमनले चाहिँ परमेश्वरसँग भनेका छन्, होइन। सोलोमनले चाहिँ एउटा बुद्धिमानी तरिकाले चाहिँ परमेश्वरले उनलाई दिनुभएको जिम्मा, होइन, अथवा आफ्नो पिताको राज्य दिनुभएकोमा यी प्रजाहरूलाई चाहिँ शासन गर्नको निम्ति चाहिँ मलाई बुद्धि दिनुहोस् भनेर मागेको परमेश्वरले देखेपछि चाहिँ परमेश्वर चाहिँ यहाँ सोलोमनसँग अति आनन्दित र प्रसन्न हुनुभएको कुरा हामी यहाँ पाउन सक्छौँ, होइन। त्यसपछि चाहिँ परमेश्वरले चाहिँ सोलोमनलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तैँले चाहिँ धन सम्पत्ति माग्न सक्थिस्, होइन, तैँले चाहिँ सम्पन्नता, तैँले चाहिँ अधिकार, मान मर्यादा माग्न सक्थिस्, तेरा शत्रुहरूका प्राण माग्न सक्थिस्, तर तैँले चाहिँ तँलाई मैले राजा तुल्याएकोमा चाहिँ प्रजामाथि शासन गर्ने बुद्धि र ज्ञान मागेको कारणले गर्दाखेरि म तँलाई बुद्धि र ज्ञानको साथसाथै अधिकार, धन सम्पत्ति, मान मर्यादा सबै कुराहरू तँलाई दिनेछु भनेर चाहिँ परमेश्वरले भन्नुभएछ, होइन। अनि त्यसपछि चाहिँ तँलाई म यस्तो राजा बनाउनेछु कि तँभन्दा पछि पनि तँ जस्तो कोही थिएन र तँभन्दा अघि पनि तँ जस्तो राजा हुने छैन भनेर परमेश्वरले सोलोमन राजासँग चाहिँ प्रतिज्ञा गरेको कुरा हामी पाउँछौँ, होइन। भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ जब उनले एउटा बुद्धिमानी तरिकाले चाहिँ परमेश्वरसँग बुद्धि र ज्ञानको निम्ति माग गरे, त्यसपछि परमेश्वरले सबै कुरा चाहिँ उनलाई दिने प्रतिज्ञा गर्नुभएको छ, होइन। त्यसपछि यो कुरा भइसकेपछि फेरि हामी अझै अगाडि जाने गर्दाखेरि सोलोमन त्यहाँबाट फर्केर आएपछि हतार हतारसँग, होइन, एकदम त्यहाँ उनलाई त्यो एउटा मिसन दिएको छ, मन्दिर निर्माण गर्ने मिसन दिएको छ, होइन। उनी राजा अभिषेक हुनभन्दा पहिलेदेखि नै उनको राजा हुनेको मुख्य उद्देश्य मन्दिर निर्माण गर्नु हो, लडाइँ गर्नु होइन, त्यो उनमा छैन, किनभने परमेश्वरले चाहिँ उनका सारा शत्रुहरूलाई शान्तिमा राख्नुभएको छ। त्यस कारणले गर्दा उनले चाहिँ हतार हतारसँग 7 वर्ष लगाएर चाहिँ परमेश्वरको मन्दिर निर्माण गर्छन्, होइन। अनि परमेश्वरको मन्दिर निर्माण गरिसकेपछि चाहिँ सोलोमन राजाले चाहिँ त्यहाँ त्यो प्रार्थना गर्छन्, परमेश्वरसँग जब प्रार्थना गर्छन्, आराधना गर्छन् र अनि उनले नम्र निवेदन साथ प्रार्थना गरिसकेपछि फेरि परमेश्वर सोलोमनसँग चाहिँ त्यहाँ देखा पर्नुहुन्छ, होइन। अनि यो कुरा चाहिँ हामीले दोस्रो इतिहासको पुस्तकमा पाउँछौँ, होइन। दोस्रो इतिहासको पुस्तक हामीले 11देखि तल हेर्दै जाने हो भने चाहिँ यो कुराहरू हामी पाउँछौँ। जब उनले एक पदमै चाहिँ जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झऱ्यो र आगोले होमबलि र बलिदानहरू भस्म गर्यो अनि परमप्रभुको महिमाले मन्दिर भरियो भनेर भनेको छ। जब सोलोमनले चाहिँ परमेश्वरसँग मन्दिर निर्माण गरिसकेर प्रार्थना गरे, त्यसपछि चाहिँ परमेश्वरले चाहिँ त्यो प्रार्थना सुन्नु भएर चाहिँ त्यो मन्दिरमा परमेश्वरको उपस्थिति दिएको कुराहरू चाहिँ हामी यहाँबाट पाउँछौँ। त्यसपछि 11 पदबाट तल हेर्दै जाँदै गर्दाखेरि चाहिँ जब सोलोमनले परमप्रभुको मन्दिर र राजमहल बनाइसके अनि परमप्रभुको मन्दिर र आफ्नो राजमहलको निम्ति यो योजना गरेका सबै कुरा पनि सफलतापूर्वक सिद्ध्याए, तब परमप्रभु राति तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मैले तेरो प्रार्थना सुने र यो स्थान मेरो निम्ति र बलिदानको ठाउँ चुने भनेर परमेश्वरले सोलोमनसँग देखा परेर भन्नुभएको छ, होइन। तब जब सोलोमनले चाहिँ मन्दिर निर्माण उनलाई दिएको जिम्मा, होइन, उनलाई दिएको मिसन पुरा गरिसके तब परमेश्वर चाहिँ आनन्दित हुनुभएको कुराहरू हामी यहाँबाट बुझ्न सक्छौँ र उनीसँग चाहिँ परमेश्वर देखा पर्नुभएको छ र अब प्रतिज्ञा गर्दै हुनुहुन्छ कि 11 हामी 13 पदबाट हेर्ने भने चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि, जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्न भनी सलहहरूलाई आज्ञा दिन्छु अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु भनेर परमेश्वरले यहाँ भन्नुभएको छ। जब चाहिँ मैले आफ्ना मानिसहरूमाथि, होइन, जब सङ्कटका कुराहरू ल्याउँछु तब मानिसहरूले चाहिँ आफूलाई नम्र पारेर प्रार्थना गर्छन्, आफ्ना दुष्ट चालहरू त्यागेर मतिर फर्किन्छन् भने मैले चाहिँ तिनीहरूको प्रार्थना सुन्नेछु र अनि तिनीहरूको पापलाई क्षमा गर्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। र त्यति मात्र होइन, तिनीहरूको देशलाई पनि म स्वास्थ्य पार्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। त्यसपछिबाट आएर तल 15 पदमा हेर्ने भने चाहिँ यहाँ एउटा महत्त्वपूर्ण कुरा यहाँ छ, होइन। अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरो कान र हेर्न मेरो आँखा खुला रहनेछ। मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु। मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। आमेन। जब त्यो मन्दिर निर्माण गरिसकेर परमेश्वरको उपस्थिति त्यो मन्दिरमा भइसकेपछि चाहिँ परमेश्वरले चाहिँ के प्रतिज्ञा गर्नुभएको छ भन्दाखेरि, यस ठाउँमा गरिएका प्रार्थना सुन्न चाहिँ मेरो कान सधैँ खुल्ला र अनि मेरो आँखा चाहिँ सधैँ खुला रहनेछ भनेर परमेश्वरले भन्नुभएको छ, होइन। अनि त्यसपछि चाहिँ मैले यस मन्दिरलाई चुनेको छु र यसलाई पवित्र पारेको छु, मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ भनेर भन्नुभएको छ, होइन। त्यो मन्दिरमा चाहिँ परमेश्वरको दृष्टि र हृदय चाहिँ सधैँभरि त्यहाँ रहनेछ भनेर परमेश्वरले भन्नुभएको छ। अनि त्यसपछिबाट आएर यदि तँ चाहिँ मैले तँलाई दिएका सबै आज्ञाहरू पालन गर्दै र मेरो विधि विधानहरू मान्दै तेरा पिता दाउद मेरो दृष्टिमा हिँडे झैँ हिँडिस् भने म तेरो राजकीय सिंहासन स्थिर गर्नेछु, जसरी मैले तेरा पिता दाउदलाई यसो भनेर करारद्वारा प्रतिज्ञा गरेको थिएँ, इस्राएलीहरूमाथि राज्य गर्न तँलाई एउटै मानिसको पनि अभाव हुने छैन। अब यहाँ चाहिँ के आयो भन्दाखेरि परमेश्वरले दिनुभएको आज्ञा, विधि विधान, उहाँले दिनुभएको वचन अनुसार जियौँ भने चाहिँ मैले तेरो पिता अथवा दाउदलाई दिएको प्रतिज्ञा तिमीहरूले पुरा गर्यौ भने चाहिँ तेरो सिंहासन चाहिँ म सधैँभरि स्थिर गर्नेछु, होइन, बलियो तुल्याउनेछु र अनि राज्य गर्नलाई कुनै पनि मानिस चाहिँ अभाव हुने छैन भनेर परमेश्वरले भन्नुभएछ। त्यसपछिबाट आएर 19 र 20 पद चाहिँ एकदम महत्त्वपूर्ण छ, होइन। तर यदि मैले तिमीहरूलाई दिएका मेरा विधिहरू र आज्ञाहरू मानेनौ र ती त्याग्यौ र गएर अरू देवताहरूको सेवा गर्यौ र तिनीहरूलाई पुज्यौ भने तब मैले तिमीहरूलाई दिएको मेरो देशबाट म इस्राएललाई जरै समेत उखालिदिनेछु अनि मैले मेरो नाउँको लागि पवित्र गरेको यस मन्दिरलाई म त्याग्नेछु। सबै जातिहरूका बीचमा त्यसलाई एउटा निन्दा र गिल्लाको पात्र बनाउनेछु। आमेन। अब यहाँ आएर फेरि के भयो भन्दाखेरि यदि हामीले चाहिँ परमेश्वरले दिनुभएको आज्ञा, विधि विधान, वचनलाई मान्न छोड्यौँ, परमेश्वरलाई लट्यायौँ, परमेश्वरलाई त्याग्यौँ भने, होइन, अरू देवताहरूको पछि लाग्यौँ भने चाहिँ परमेश्वरले चाहिँ के भन्नुभएको छ भन्दाखेरि मैले तिमीहरूलाई दिएको मेरो देश र म इस्राएललाई जरैदेखि उखालिदिनेछु अनि मैले मेरो नाउँको लागि पवित्र गरेको यस मन्दिरलाई त्यागिदिनेछु अनि सबै जातिहरूका बिचमा त्यसलाई एउटा गिल्ला र निन्दाको पात्र बनाउनेछु भनेर परमेश्वरले भन्नुभएको छ। जुन मन्दिर सोलोमनले बनाइसकेर अर्पण गरे अनि प्रार्थना गरेर परमेश्वरको उपस्थिति त्यहाँ आयो, त्यसपछि यदि त्यसलाई चाहिँ तिमीहरूले परमेश्वरको विधिलाई अथवा परमेश्वरको वचनलाई आज्ञाकारी भएर तिमीहरू जिउँदै रह्यो भने चाहिँ म त्यसलाई चाहिँ स्वस्थ पार्नेछु, तिमीहरूको पाप क्षमा गर्नेछु, होइन, सधैँभरि चाहिँ म तिमीहरूको साथमा हुन्छु, त्यहाँ उपस्थित जनाउनेछु, तर तिमीहरूले मेरो विधि विधानहरू पालन गरेनौ र त्याग्यौ, अरू देवताहरूको पछि लाग्यो भने चाहिँ म त्यसलाई चाहिँ सधैँको निम्ति चाहिँ त्याग्नेछु र अनि गिल्ला र निन्दाको पात्र बनाउनेछु भनेर भनेको कुरा हामी यहाँ पाउँछौँ। अब मैले यतिको लामो यो एउटा यो ब्याकग्राउन्ड जस्तो होइन, एउटा यो मन्दिर निर्माण गर्नेको बारेमा भनेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरलाई आनन्दित तुल्याउने धेरै तरिकाहरू छन् अथवा धेरै कुराहरू छन् होइन हाम्रो जीवनबाट। तर यसमध्ये एउटा तरिका चाहिँ हामीले अहिले अध्ययन गरेको अनि जुन यो नहेम्याह 8:10 पदबाट आएको परमप्रभुको आनन्दनै तिमीहरूको बल हो भन्ने कुराहरू आएको सन्दर्भलाई हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरको मन्दिर निर्माण गर्दाखेरि परमेश्वर चाहिँ त्यहाँबाट आनन्दित भएको कुरा चाहिँ हामी यो घटनाक्रमबाट बुझ्न सक्छौँ होइन। एउटा पक्ष परमेश्वरलाई आनन्दित तुल्याउने एउटा कुरा चाहिँ परमेश्वरले दिनुभएको आज्ञा र विधिलाई पालन गरेर उहाँको मन्दिरलाई निर्माण गर्नु चाहिँ परमेश्वरलाई एउटा आनन्दित तुल्याउने कुरा हो होइन। त्यस कारणले गर्दाखेरि यहाँ त नहेम्याहलाई चाहिँ पर्खाल निर्माण गर्ने एउटा मिसन दिनुभयो परमेश्वरले, उनले त्यो सफलतापूर्वक सिद्धाएर त्यसबाट परमेश्वर आनन्दित हुनुभयो। त्यसपछि चाहिँ दाउद राजाले सोलोमनलाई चाहिँ मन्दिर निर्माण गर्ने मिसन दिनुभयो, जिम्मा दिनुभयो। अनि उनले पनि त्यो काम पुरा गरिसकेपछि चाहिँ परमेश्वर त्योबाट आनन्दित हुनुभएको कुरा र अनि सोलोमन राजा कहाँ दुई पटक स्वयं आफै देखा पर्नु भएको र अनि धेरै प्रतिज्ञाहरू गर्नुभएको कुराहरू हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि अब मुख्य कुरा चाहिँ के छ भन्दा परमेश्वरले तपाईँ र मलाई पनि एउटा मन्दिर निर्माण गर्ने जिम्मा दिनुभएको छ। त्यो चाहिँ हाम्रो आत्मिक मन्दिर हो। त्यस कारणले गर्दाखेरि हामीले योबाट बुझ्नुपर्ने कुरा के हो भन्दा परमेश्वरले दिनुभएको जिम्मेवारीलाई चाहिँ हामीले पुरा गर्न सक्नुपर्छ। यदि हामीले यो हाम्रो आत्मिक मन्दिर अथवा हाम्रो विश्वास होइन, यसलाई चाहिँ हामीले पुरा गऱ्यौँ भने चाहिँ यसबाट चाहिँ परमेश्वर महिमित हुनुहुन्छ र परमेश्वर जब आनन्दित हुनुहुन्छ वा महिमित हुनुहुन्छ भने परमेश्वरको त्यो आनन्द नै हाम्रो बल हो। त्यस कारणले गर्दाखेरि चाहिँ मन्दिर निर्माण गर्ने क्रममा फेरि सजिलो चाहिँ छैन हैन। हामीले एक अर्थमा बुझ्ने भने यो धेरै सजिलो छ हैन, तर एक अर्थमा बुझ्ने हो भने चाहिँ यो धेरै कठिन पनि छ। त्यस कारणले गर्दाखेरि यो मन्दिर निर्माण गर्दै गर्दाखेरि जसरी नहेम्याहलाई चाहिँ समस्या आएको थियो हैन, धेरै थरीबाट गिल्ला, निन्दा, अपमान, मार्ने सम्मको धम्की आएको थियो। तपाईँ र मेरो विश्वासको जीवनमा यो आत्मिक मन्दिरलाई निर्माण गर्दै गर्दा पनि हामीलाई संसारबाट धेरै खालका चुनौतीहरू आउन सक्छ हैन, धेरै खालका गिल्ला, निन्दा, अपमान हैन, धेरै खालका षड्यन्त्रहरू हैन, आफन्तले पनि हामीलाई त्याग्ने कुराहरू, त्यो कुराहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मैले दिन खोजेको उत्साह के हो भन्दाखेरि सोलोमन राजालाई दाउद राजाले दिनुभएको जस्तो उत्साह हैन। आजको यस म्यासेजबाट चाहिँ दाउद राजाले चाहिँ सोलोमनलाई के भन्नुहुन्छ भन्दाखेरि तिम्रा पिता परमेश्वरलाई आफ्नै ईश्वर मान हैन, तिम्रा पिताका परमेश्वरलाई चाहिँ आफ्नै ईश्वर मान, सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर हैन, सारा हृदय र राजी खुसीको मनले, कसैको पनि करकापमा होइन, उहाँको सेवा गरौँ। अनि परमप्रभुले हरेक हृदय जान्नुहुन्छ हैन, हामीले कुन हृदयले चाहिँ परमेश्वरको सेवा गर्दैछौँ भन्ने कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ हैन, त्यो कुरा चाहिँ हामीलाई थाहा छ। अनि मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ। यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेट्टाउनेछौ। यदि हामीले चाहिँ साँच्चै साँचो हृदयले परमेश्वरको सेवा गऱ्यौँ र परमेश्वरले दिनुभएको जिम्मालाई मैले यसलाई पुरा गर्नुपर्छ भन्ने हृदयमा लिएर परमेश्वरको सेवा गऱ्यौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीले खोज्यौँ भने परमेश्वरलाई हामीले चाहिँ भेटाउनेछौँ। परमेश्वर हामीदेखि टाढा हुनुहुन्न हैन। वचनमा छ नि हैन, चाहे स्वर्गमा हुनुहोस्, चाहे जहाँसुकै हुनुहोस्, होइन, चाहे मैले सुन्न सकूँ, चाहे सुन्न नसकूँ, चाहे देख्न सकूँ, चाहे देख्न नसकूँ, चाहे महसुस गर्न सकूँ, चाहे महसुस गर्न नसकूँ, तर तपाईँ मेरो साथमा हुनुहुन्छ, होइन। परमेश्वर चाहिँ हामीसँगै हुनुहुन्छ। त्यस कारणले गर्दा परमेश्वरलाई हामीले साँचो हृदयले चाहिँ खोज्न चाहन्छौँ, हामी परमेश्वरलाई साँचो हृदयले चाहिँ देख्न चाहन्छौँ भने परमेश्वरलाई चाहिँ हामीले भेटाउँछौँ। तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ। अब हामीले परमेश्वरलाई त्याग्यौँ भने चाहिँ परमेश्वरले चाहिँ उहाँ हामीलाई सधैँको निम्ति त्यागिदिनेछु भनेर चाहिँ भन्नुभएको छ, होइन। यसैले याद राख, होइन, यसैले याद राखौँ, परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्न तिमीलाई नै चुन्नु भएको छ। दृढ हौ र त्यो काम पुरा गर। आमेन। परमेश्वरले चाहिँ हामीलाई त्यत्तिकै चुन्नु भएको होइन प्रियहरू। मेरो खानदानमा, मेरो वंशमा, होइन, अहिलेसम्म मैले थाहा पाएअनुसार चाहिँ म मात्रै अहिलेसम्म विश्वासी छु। अब त्यो मेरो कमजोरी हो कि अब परमेश्वरले नचुन्नु भएको थाहा छैन, होइन, मैले विश्वासमा ल्याउन नसकेको हो कि, तर पनि मेरो सम्पूर्ण खानदानमा अहिलेसम्म चाहिँ परमेश्वरले मलाई चुन्नु भएको छ, होइन। किन भन्दाखेरि चाहिँ परमेश्वरले मलाई चुनेर चाहिँ परमेश्वरको महिमा लिन चाहनुहुन्छ, परमेश्वर चाहिँ मदेखि आनन्दित हुन चाहनुहुन्छ। त्यस कारणले गर्दा मेरो विश्वासलाई बचाइराख्ने र मेरो परमेश्वरले दिनुभएको मन्दिरलाई निर्माण गर्ने जिम्मा चाहिँ मलाई छ। त्यस कारणले गर्दा यसमा चाहिँ हामी दृढ हौँ र अनि त्यो काम चाहिँ हामीले पुरा गरौँ। नेहेमियालाई जस्तो सताव, दुःख, कष्ट आउँदा चाहिँ अथवा गिल्ला निन्दा आउँदा हामीले त्योबाट चाहिँ ब्याकस्लाइड हुने कुराहरू, होइन, हामी पछुतो मान्ने कुराहरू र संसारकै कुराहरूमा लाग्ने कुराहरूबाट चाहिँ हामी होसियार हुनुपर्छ भन्ने कुरा। अनि त्यसपछि 20 पदमा गएर हेर्ने भने चाहिँ मैले यो पहिलो इतिहास 28 को कुरा गर्दैछु, यो वचनहरू त्यहाँ छ। दाउदले आफ्नो छोरा सोलोमनलाई यसो पनि भने, बलिया र आँटिला हो, यो काम पुरा, यो काम गर, नडराउ र निरुत्साहित नहो, होइन, बलिया हो, आँटिला हो, यो काम गर र नडराउ र निरुत्साहित नहो, किनकि परमप्रभु परमेश्वर मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। आमेन। परमेश्वर चाहिँ तपाईँहरू मेरो साथमा हुनुहुन्छ कि प्रियहरू। त्यस कारण गर्दाखेरि हामी डराउनु पर्ने कुनै कारणै छैन। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी विचलित हुनुपर्ने, डराउनु पर्ने, निराश हुनुपर्ने, संसारका मोहहरूले तान्नुपर्ने कारणै छैन। किन भन्दाखेरि परमेश्वर हामीसँग हुनुहुन्छ र हामीबाट परमेश्वरले महिमा लिन चाहनुहुन्छ र उहाँको आनन्द चाहिँ हामीले पुरा गर्नुपर्छ, होइन। त्यस कारणले गर्दाखेरि काम तिमीले पुरा नगरुन्जेल उहाँले न त तिमीलाई निराश तुल्याउनुहुनेछ न तिमीलाई त्याग्नुहुनेछ। आमेन। परमेश्वरले कुनै रीतिले नै हामीलाई त्याग्नुहुन्न प्रियहरू, कुनै रीतिले नै हामीलाई निराश तुल्याउनुहुन्न। जबसम्म चाहिँ हामी परमेश्वरसँग रहन्छौँ, जबसम्म हामी परमेश्वरको आनन्द पुरा गर्ने लक्ष्यमा राख्छौँ, पुरा हृदयले उहाँलाई खोज्छौँ भने परमेश्वर चाहिँ हामीसँगै हुनुहुन्छ र हामीलाई कहिले पनि त्याग्नुहुन्न। त्यस कारणले गर्दाखेरि नडराउनुहोस्, निरुत्साहित नहुनुहोस्, बलिया र आँटिला हुनुहोस् र परमेश्वरले दिनुभएको जिम्मालाई चाहिँ हामीले पुरा गरौँ। आज मैले तपाईँहरूलाई दिन खोजेको उत्साह चाहिँ यही हो, परमेश्वरलाई आनन्दित तुल्याउने एउटा कुरा चाहिँ उहाँले दिनुभएको जिम्मेवारीलाई पुरा गर्नु हो। त्यो जिम्मेवारी के हो भन्दाखेरि हाम्रो मन्दिर निर्माण गर्ने जिम्मा दिनुभएको छ, त्यो मिसन दिनुभएको छ, हाम्रो विश्वासलाई बचाइराख्ने मिसन हो खासमा त्यो मिसन दिनुभएको छ। र हामी यसमा चाहिँ निरुत्साहित नभएर जस्तो सुकै बाधा र परिस्थिति, जस्तो सुकै समस्या आए पनि कुनैसँग सम्झौता नगरेर, होइन, नहेम्यालाई सम्झौता गर्ने धेरै पत्रहरू आए, धेरैचोटि पत्र लेखेर पठाए तोबियाले, होइन, गेसेमले, तर उनले चाहिँ कुनै पनि उसमा सम्झौता गरेनन्। तर उनले पर्खा निर्माण गर्ने कुरामा दृढ बने, बलियो बने र उनले चाहिँ त्यो काम पुरा गरेका छन्। अनि त्यसबाट चाहिँ परमेश्वर महिमित हुनुभएको छ। त्यस कारणले गर्दाखेरि अब सपन्याहको पुस्तक 3 अध्यायको 17 पदलाई पढ्न चाहन्छु, होइन। हामीले गएको हप्ता यही पुस्तकबाट चाहिँ ओभरभ्यू पढेका थियौँ। परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। आमेन। जब हामी उहाँमा दृढ हुन्छौँ, जब हामी उहाँमा बलियो र साहसिलो हुन्छौँ, हैन, कुनै कुराहरूसँग पनि डराउँदैनौँ र हाम्रो मिसनलाई पुरा गर्नमा हामी कटिबद्ध रहन्छौँ भने र हामी नम्र हुन्छौँ भने अनि परमेश्वरको नाउँमा हामी भरोसा गर्छौँ भने हामीले विश्वासको जीवनमा परमेश्वरलाई ठेस लाग्ने कुनै पनि गल्ती गर्दैनौँ भने अनि झुट बोल्दैनौँ भने, हैन, अनि हाम्रो मुखमा कुनै पनि छल पाइँदैन भने परमेश्वर चाहिँ त्यतिखेर हामीसित चाहिँ आनन्दित हुनुहुन्छ। र परमेश्वर हामीसित आनन्दित भएर उहाँको प्रेममा चाहिँ एउटा आनन्दको गीत गाएर चाहिँ परमेश्वर रमाउनुहुन्छ त्यतिखेर। त्यस कारणले गर्दा अब सबै कुरा सुनिएका छन्, होइन? कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य त्यही नै हो। उपदेशक 12:13 पद। तपाईँहरूलाई पनि म यही पदलाई दिएर आजको सानो उत्साहलाई चाहिँ अन्त्य गर्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ, त्यसपछि वचनलाई सक्नेछौँ। मसँगै तपाईँले दोहोऱ्याउन सक्नुहुनेछ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो जीवनबाट तपाईँले आनन्द लिनुहोस् र तपाईँको महिमा होस्। तपाईँले हामीलाई एउटा मिसन दिनुभएको छ, हाम्रो आत्मिक मन्दिर निर्माण गर्ने, हाम्रो विश्वासलाई बचाइराख्ने। यो मन्दिर निर्माण गर्दै गर्दाखेरि मलाई धेरै किसिमका बाधा, निन्दा, गिल्ला, अपमान, षड्यन्त्रहरू आउन सक्छन्। तर जस्तो सुकै अवस्था र परिस्थिति भए पनि म दृढ र बलियो रहेर निरुत्साहित नभइकन तपाईँले दिनुभएको मिसनलाई पुरा गर्नको निम्ति सहायता गर्नुभएको होस्। धन्यवाद छ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह सबैजनालाई। हाम्रो दुर्गालाई यो समय दिन चाहन्छु।
जय मसीह सबैजनालाई। माइक बन्द रहेछ। जय मसीह सबैजनालाई। माइक खोलेर बोल्दा यस्तो हुन्छ है। सो हामी कुल घराना त्यो सारा पुस्तामा एउटा मात्रै विश्वासमा आएको त्यो बहुमूल्य प्रभुको छोराको निम्ति हामी प्रभुलाई धन्यवाद दिन्छौँ। म प्रभुसँग छोटो प्रार्थना गर्न चाहन्छु हबक्कुकको लागि है। तपाईँहरू मसँग सहभागी हुन सक्नुहुन्छ। परमेश्वर पिता, तपाईँ परमेश्वरलाई धन्यवाद छ। हे परमेश्वर, तपाईँ आदि अनि अन्त्य, तपाईँ सारा जगतका मालिक परमेश्वर। हे परमेश्वर, तपाईँले आमाको गर्भमा रचिनुभन्दा अगाडि र मानिसको कल्पनामा प्रभु सिर्जना हुनुभन्दा अगाडि यो छोरालाई तपाईँ परमेश्वरले देख्नुभयो। यो छोरालाई तपाईँ परमेश्वरले नबनेको शरीरलाई तपाईँले देख्नुभयो। अनि शरीर बन्नुभन्दा अगाडि नै तपाईँ परमेश्वरले आफ्नो निम्ति यसलाई प्रभु कल्पनामा तपाईँले तपाईँको प्रभु योजनामा निर्माण गरेर अलग गरिसक्नु भएको थियो। समयको पूर्णतामा जब यो छोरा जन्मियो अनि तपाईँ परमेश्वरले प्रभु हुर्कँदै गर्दा आफ्नो आवाज सुन्न दिनुभयो। अनि साँच्चै प्रभु तपाईँले आफ्नो आत्मिकी मन्दिर निर्माण गर्नको लागि जसरी अन्धकारको बीचबाट प्रभु तपाईँ परमेश्वरले यो छोरालाई ज्योतिमा ल्याउनु भयो, तपाईँलाई धन्यवाद दिन्छौँ। आज परमेश्वर तपाईँले त्यो ठाउँबाट निकालेर लिएर आयो। मेचीदेखि महाकालीसम्मका मानिसहरूको निम्ति ख्रीष्ट येशूको गवाही र साक्षी दिने अनि आज मण्डलीलाई उत्साह दिने, मण्डलीलाई ख्रीष्टमा एउटा जोस र प्रभु बलको कुराहरू बोल्ने साहसी र सामर्थ्य अनि अभिषिक्त छोरा बनाउनु भएको लागि धन्यवाद दिन्छौँ। एएमआई मण्डलीमा तपाईँ परमेश्वरले प्रभु एउटा गहिरो र आशिषमय जिम्मेवारी दिएर ग्रुपको लिडर भएर सेवा गर्नलाई गर्नुभएको अनुग्रहको लागि धन्यवाद दिन्छौँ। परमेश्वर पिता, यो छोराद्वारा तपाईँ परमेश्वरले एएमआई मण्डलीमा आफ्नो महिमा लिनुभएको होस्। म प्रार्थना गर्छु हबक्कुकको लागि, श्रीमती एस्तरको लागि, छोरो शमूएलको लागि। यो परिवार तपाईँ परमेश्वरको महिमा बोकेर हिँड्ने र तपाईँको सुवासना छर्ने परिवार बन्न सकोस्। तपाईँ परमेश्वर डाँडामाथि बसालिएको सहर चाहिँ, सामदानमाथिको बत्ती चाहिँ, पृथ्वीको नुन, संसारको ज्योति भएर जिउनलाई शक्ति र सामर्थ्य दिनुहोस्, अभिषेक गर्नुहोस् प्रभु। अन्धकारमा ज्योति भएर चम्कने छोरा प्रभु यो परिवार बनाउनुहोस्, म प्रार्थना गर्छु। धन्यवाद तपाईँ परमेश्वर। आउने दिनमा अझ बढी शक्तिशाली अभिषेकमा तपाईँ परमेश्वरले प्रभु धेरै मानिसहरूको बीचमा ख्रीष्टको साक्षी दिने छोरा बनाउनुहोस्, प्रार्थना गर्छु। यो छोराको जीवनलाई देखेर धेरै मानिसहरूले परमेश्वरको महिमा गर्दै तपाईँको पछि लाग्न सकुन्, प्रार्थना गर्छौँ। धन्यवाद। तपाईँले यो छोरालाई आत्मिक एउटा अधिकार दिनुहोस् ताकि प्रभु मरेका आत्माहरूलाई ख्रीष्टमा खिच्ने शक्ति र अधिकार तपाईँले यो छोरामा प्रयोग गर्नुहोस्, प्रार्थना गर्छु। धन्यवाद तपाईँलाई। आज पनि यो छोराद्वारा दिनुभएको वचनले हामीहरूको बीचमा प्रभु सबै निदाएका, सेलाएका, ओइलाएका आत्माहरू फेरि जागृत भएर परमेश्वरको महिमाको निम्ति आफ्नो आत्मिक मन्दिरलाई निर्माण गर्न, भत्किएका पर्खालहरू निर्माण गर्नलाई प्रभु जागृत भएका हुन्, प्रार्थना गर्छु। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन।